उसले मलाई बिर्से नि मेरा ती शब्दहरू अझै बिर्सेको रहेनछ। आयुषा मेरो नजिक आई, मलाई हग गर्दै मेरो कानमा भनिन्, "हे चस्मिस, अब भन, why I am different?" म एकछिन शान्त भएँ। शम्सु दाईले आयुषालाई भन्यो, "आयुषा, खोइ त हाम्रो भाइलाई विस गरेको?" आयुषाले मतिर हेर्दै भनिन्, "Happy birthday, Gatsby. By the way, you look handsome." मेरो मुटुको डुकडुकी बढ्न थाल्यो। हत्त नपत्त मैले जवाब दिएँ, "Thank you." "तिम्रो ब्रो त क्या लजालु रहेछ सम्सु, मैले छोएँ कि लजाइसक्यो।" लजालु होइन म, आश्चर्यमा पो थिएँ। एकछिनपछि शम्सु दाईले आयुषालाई सोध्नुभयो, "आयुषा, आज तिमीलाई उसँगै बस्नु छ, हुन्छ नि?" "स्योर, भइहाल्छ नि। अनि मलाई केही कुराहरू सोध्नु पनि छ।" म यताबाट दाईलाई इसारा गर्दै "नाइ नाइ दाई, पर्दैन पर्दैन, म बस्दिनँ" भन्दै थिएँ, तर मेरो केही जुक्ति लागेन। ल अब केटाले नि मानिसक्यो अनि दाईहरूको इच्छा नि पुरा भयो अनि मैले नि नाइ भन्न सकिनँ। त्यसपछि दाईहरूले मलाई र आयुषालाई एक्लै छोडेर आफू डान्स गर्न गए। What the fuck, अब के बोल्नु? She sat beside me and lit a cigarette. One thing I was crept, like, why she choose to be a prostitute? खासै त्यस्तो वास्ता नि लागेको थिएन, तर पनि हुन्छ नि, I'm not trying to judge her, it's her choice, but हुन्छ नि, किन यही प्रोफेसन जुन दुनियाँलाई नराम्रो लिन्छ, के मजबुरी आइपऱ्यो र that she choose this profession, or उसलाई मन परेर उसले गरेको? I was not aware of this, but hope गर्दै थिएँ that she will tell her story to me, everything about her. यत्तिकै सोचेर बसेको थिएँ। आयुषाले मतिर हेर्दै भनी, "अनि चस्मिस, लागेको त थिएन यसरी भेट हुन्छ भनेर।" ए, मलाई पनि। So how are you? म ठिक छु, अनि तिमी? I am also over good, but चस्मिस, तिमीले त्यो डिफ्रेन्ट भनेको स्टिल सम्झिन्छु। त्यो कुरा तिमीलाई बिर्सिन नि दिन्न। अनि thanks to God फेरि भेट भयो। I try to search you, like हुन्छ नि, लाइफमा फर्स्ट टाइम कसैले म डिफ्रेन्ट छु भनेको थियो एन्ड मलाई आन्सर सुन्नु छ यसको, किन म डिफ्रेन्ट लागेँ तिमीलाई? I had already answer in my heart about that, but रियलमा ऊ किन डिफ्रेन्ट छ मलाई थाहा छैन। उसको एक्सपेक्टेसन अर्कै होला। सो उसलाई बुझ्नलाई भए पनि मैले झुटो बोलेँ। भन्छ नि, केही राम्रो कुरा पाउनलाई झुटो बोल्नुपर्छ। So I did same. अब उसलाई बुझ्नु थियो, नर्ड भए पनि केटा मान्छे भएर पेनहरू बुझ्नु थियो अनि उसलाई बुझाउनु पनि थियो कि केटा मान्छेहरू रियलमा कस्तो हुन्छन्। उसले सोधेको प्रश्नलाई उल्टो तरिकाले जवाब दिँदै मैले भने, "आयुषा, त्यसको आन्सर पाउनलाई तिमीले अझै नि ठोकिनुपर्छ मसँग हरेक पल्ट। यति सजिलो तरिकाले म भन्दिनँ तिमीलाई। I will take my time." She touch her hand on my cheek, like बिस्तारै पिटेको जस्तो, अनि भनी, "कस्तो छुच्चे केटा तिमी।" Am I? I don't think so. Yes, you are. अहिलेसम्मको छुच्चो केटो त हुनसक्छ। अनि बियर पिउँदैनौ? Yes, I do. खोइ ल्याऊ, तिम्रो बियर पिउँछु। Why so? मेरो मन। किन पिउनुहुन्न र? Girls can make you agree on everything if they want to. We boys are too simple to accept. आखिर मन नै त हो। सो मैले दिन खोजेको त थिएन, तर दिइहालेँ। यो मन त मेरो केटा नै हो। एक्कासी उसले एउटा प्रश्न सोधी। एक्कासी उसले एउटा यस्तो प्रश्न सोधी जसको आन्सर मैले दिन सक्थेन। उसको क्वेसन थियो, "So चस्मिस, will you do sex with me?" लौ, अब के भन्ने? म हुन्छ भनेपछि मेरो इमेज के देखिन्छ होला? मलाई सेक्सको तिर्खा लागेको छ, मेरो तन मनले सेक्स माग्दैछ, म लेजेन्ड्री बोका हो। फेरि नभनेपछि मेरो म्यानलीमा दाग लाग्ने हो कि, उसको इच्छाहरू दाबिने हुन् कि? तर यो झन्झटबाट पर रहेर I replied her, "No, I want to talk with you." आयुषाले instantly reply गरी, "टक? के बारेमा? हेर चस्मिस, बिजनेस आवरमा म जे कामको लागि हो त्यही काम गर्छु। फोकटमा कुरा गरेर टाइम वेस्ट गर्नु छैन। त्यही नि तिमी मेरो आन्सर दिँदैनौ, के कुरा गर्दै बस्छौ र? अनि मैले तिमीसँग कुरा गर्दै बसेँ भने मैले के पाउँछ? कुरा गरेको नि पैसा आउँछ र? So leave it. खोइ अरू खोज कुरा गर्ने केटी, अलिक सभ्य संस्कारी। म जस्तो शरीर बेच्नेसँग कुरा गरेर तिम्रो टाइम वेस्ट मात्र हुन्छ। Actually, the way she said her words were true.
But I don't want to get physical with her. Yes, it was easy to do sex with her because we will pay her the money. But the story is different now. Still, she is not prostitute for me. She is the first girl जोसँग मैले यति मजाले कुरा गरेँ। उसले के गर्छे, कता जान्छे, I don't care. The thing I care is I want to talk with her. I want to write about her. I want to be with her. जुन त्यो ह्याप्पिनेसको भाइब्स आउँछ, it's different. अरूले उसलाई हेर्ने नजरिया छुट्टै छ होला, तर she is also human being. अनि उसको स्टोरी जान्ने मेरो मनले माग्दैछ। उसको स्टोरी यो संसारलाई देखाउने मन छ। अनि that was big chance to know her. उसँग माया बिहे गर्ने मेरो कुनै सोच छैन, तर उसको हरेक बेला मुहारमा आउने खुसी जान्ने मन छ। मान्छेहरूको बोल्ने तरिका जस्तो भए पनि त्यसलाई एक्सेप्ट गर्ने तरिका बुझ्नु छ। जति पेन आए पनि त्यसलाई सहेर सर्भाइभ गर्ने तरिका बुझ्नु छ। सो यो सबै सोचेर मैले उसलाई जवाफ दिएँ, हेर आयुषा, म तिम्रो बिजनेसलाई ह्याम्पर पार्दिनँ, म सेक्स गर्दिनँ, but I will pay you the same amount which other offers for one night. So give me your one night just to talk, just to know you. I promise तिम्रो केही नै लुज हुन दिँदैन। You will get your money. I know how you will feel जब एक दिनको लस हुन्छ। Don't worry about that. Now is it okay? Okay, as you wish Chasmish. I care for money. Sex गर या नगर त्यो तिम्रो मर्जी। Okay sure. So दाईहरूलाई म त्यही भन्छु है। ओके चस्मिस। यत्तिकैमा दाईहरू नि आउनुभयो। आयुषा, कुरा भयो त, हुन्छ भन्यो त हाम्रो भाइले। उसले बोल्नुभन्दा अगाडि मैले भने, हुन्छ दाइ, हुन्छ हुन्छ, केटी मन पऱ्यो मलाई, म गर्छु। That's my boy, cheers to my bro. त्यसपछि राजवीर दाईले आयुषालाई किस गर्दै डान्स फ्लोरतिर लग्नु। त्यसपछि राजवीर दाईले आयुषालाई किस गर्दै डान्स फ्लोरतिर लग्नुभयो। अनि जब आयुषा डान्स फ्लोरतिर जाँदै थिए, उसले मलाई हेर्दै आँखा चिम्काए। Present day. Daddy, के भयो मेरो सुपर गर्ललाई? मेरो मोजा खोइ? मोजा त्यतै होला त, खोज न सुपर गर्ल। म एकदमै बिजी छु कि अहिले, मलाई डिस्टर्ब नगर त जाऊ। बिजी अन what daddy? आफ्नो सुपर गर्ललाई टाइम नै दिनु हुँदैन तपाईँ। ओहो, मेरो छोरी ठुलो भएकी हो त। Yes mister. Mister? ओहो, ल ल वेट गर, म खोजिदिन्छु। एकछिन सबै ठाउँ खोजिसकेपछि, यो के हो? मोजा ड्याड। मैले खोज्दा भेटिन्छ होइन त? एउटा सिक्रेट भनौँ ड्याड, नभन्नु ल कसैलाई। हस् भन न। त्यो मोजा मैले नै लुकाएको ड्याड। लौ, किन त्यस्तो गरेको छोरी? It's because I want to spend some time with you dad. Nowadays you are busy with your own stuff and मसँग बोल्नु नै हुँदैन। म मम्मीसँग कति बोल्छु, अल्छी लागिसक्यो। Sorry, I am so sorry my छोरी। अबबाट हजुरको ड्याडी हजुरलाई धेरै टाइम दिइसिन्छ ल। Love you. हस् daddy, love you a lot. अनि आज मैले ममलाई गुड नाइट भनिसकेँ। मेरो सुपर गर्ल साँच्चै ठुली भएकी हो त। Yes dad, good night. ल अब सुत्छु तपाईँ पनि, आँखामा डार्क सर्कल आइसक्यो। My dad is handsome, ugly किन हुनु? हस् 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 my super girl, good night. Ayusha, super girl will know everything one day. I am worried त्यो समयमा म उसलाई कसरी बुझाउँला।